आज विश्वकर्मा पूजा, त्यही भएर टक्क म सामान लिन हिँडेको छु। यस्तो पानी परेछ, छाता लिएर हिँड्नुपर्छ यार। मस्त पानी परेछ, मस्त। हेलो दाइ, आज यहाँ दाइले चाहिँ सफा गर्नुभएको छ टक्क। वाउ। खै त भिनाजु? यो भाइ, पानी कति परेको, मस्त पानी परेछ यार। अब चाहिँ म ठ्याक्क के भन्छ अरे, दोकानतिर गएर टक्क हजुरहरूलाई सबै देखाउने छु। पानी यस्तो परेछ, साउन्ड सुन्नेको छैन होला, तैपनि मोबाइल कानैमा लगाएर भए पनि सुन्नु होला। म चाहिँ ठ्याक्क अब आज विश्वकर्मा पूजा, त्यो सामान किन्नु हिँड्छु अनि दुध लिन हिँड्छु। यस्तो पानी परेछ, बाटो हेर्नु नि, बाटोको हालत खतरा छ कि बाटोको हालत। नत्र म साइकलमा गएर यति चाहिँ यता आइहाल्थेँ होला। अब यत्रो टाढा छ, भित्र छ, हिँड्दै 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 जान्छु। ल है त गाइज, अब म ठ्याक्क आउन लाग्यो भन्दा दोकान आउँदा आउँदा टक्क हजुरहरूलाई फेरि देखाउने छु। आज चाहिँ विश्वकर्मा पूजा, त्यही भएर सामान लिने हिँडेको पूजाको लागि। पहिला यो बाटो भोरिन्थ्यो र आज भोरिँदैन रहेछ, नत्र मलाई यस्तो भोरिन्थ्यो, यो खुट्टा आधी जति डुब्थ्यो यो बाटो। नमस्ते दिदी। हजुर। गाइज, अब चाहिँ म ठ्याक्क दोकान आउँदैछु। लगभग 5 मिनटमा म दोकान पुगिसक्छु। पानी परिरहेछ, क्या पानी परेछ कि लास्टै नराम्रो कि नराम्रै पानी परेछ। यो हिजो साँझबाट परेछ। आजबाट असोज 1 गते लाग्यो। सबैजनाले यो भिडियोमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला है। फेरि भनिरह भने नरिसाउनु होला, गर्नु पनि होला नि। यो नयाँ नयाँ हो, त्यही भएर जस्तो नि हुनसक्छ, दुःख नमानी सबैजनाले हेरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि नि भन्नु, क्या पानी परेछ यार, यो क्यामेराले पनि बिग्रियो, क्यामेरा बल्ल सफा भयो। पानी पर्छ कि यस्तो भएछ। मोबाइल चाहिँ वाटर प्रुफै गाइज, जति पानी पऱ्यो नि मतलबै भएन। गाइज म दोकान, गाइज म चाहिँ भर्खरै सामान लिएर आएँ, यस्तो टाइम लाग्यो बे, आधी घन्टै त्यहीँ भुलाइदिन्छ नि। भिड चाहिँ हुन्छ नि त, आज त विश्वकर्मा पूजा, त्यही भएर नि हुनसक्छ। त्यही पनि अलिकति छिटो छिटो पठाउनुपर्छ है कस्टमरलाई चाहिँ, लास्टै भिड हो न। क्या टाढा छ कि घर पनि, त्यही भएर हिँड्नै झ्याउलाउँछ। साइकलमा आउने भनेको झन् साइकल पानी पऱ्यो नि त, कि त साइकल मोबाइल समात्ने कि छाता समात्ने कि साइकल समात्ने हुन्छ नि त। त्यही कारणले चाहिँ म साइकलमा आएको होइन, त्यही लेट भयो। लेट त के भने जति बेला गयो भने भयो। अनि मम्मीले चाय खान खोज्नुहुन्छ, त्यही भएर गाइस यही हो होइन। अब चाहिँ ठ्याक्क म घर पुनः पुनः गर्दा चाहिँ सबै देखाउँछु। म चाहिँ ठ्याक्क अब घर चाहिँ आउन लागेँ। टक्क घर जान्छु, दुध तताउने, चिया पकाउने, खाने, त्यसपछि पूजा गर्ने।
त्यसो टक्क मोबाइल चार्जमा लगाएर टिकटक नि बनाउनु छ। अनि जो जसले यो मेरो भिडियो हेर्न छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र अनि फेरि भन्नु के, अनि त्यसपछि फेरि मेरो टिकटक आइडी छ युनिक लच्छु, त्यहाँ गएर पनि फलो गरिदिनु होला, म फलो गरिदिन्छु। क्या गाह्रो भएको छ यहाँ मैले मोबाइल समात्ने कि छाता समात्ने कि दुध समात्ने भएको छ। टक्क मेरो घर देखाउँछु है तपाईँहरूलाई। म ठ्याक्क घर आएँ, माथि हो हाम्रो घर त माथि। ल गाइज, अब चाहिँ ठ्याक्क अलिक पूजातिर पूजा गर्ने टाइम छ है त, बाई। ल गाइज, टक्क हामी चाहिँ अब पूजा गर्ने होइन त। ल, हाम्रो पण्डितनी चाहिँ यो है, कहाँको। लाइटर। ए प्रभु। हाम्रो बडी देखेर नडराउनु है फेरि गाइज। हिँड, हिँड, हिँड। पण्डितनी आइ दाइ, पण्डितनी हो। ल ल, छिटो पूजा गर यहाँ। हाम्रो डगी यहाँ छिन्। जोनी हेलो भन, जोनी हेलो भन छिटो, जोनी हेलो भन। ल ल ल, नमस्ते नमस्ते गरिदेऊ, नमस्ते नमस्ते। हाम्रो जोनी। ए, आज बाइक, कार, साइकल पूजा हुँदैछ यहाँ चाहिँ। पानी पर्या परै छ। जोनी।
बसेर जेनजी शहीदहरूलाई सम्मान अर्पण गर्नेछौँ, नेपाल आमाप्रति श्रद्धाभाव व्यक्त गर्नेछौँ र उपस्थित सम्पूर्णलाई म नवीन गौतम पनि हार्दिक स्वागत गर्दछु।
र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका अन्य आगन्तुक अतिथि महानुभावहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यही 23-24 गते भएको आन्दोलन, विद्यार्थी आन्दोलन, बाबु नानीहरूको आन्दोलन, जेनजी युवा समूहको आन्दोलन र त्यो आन्दोलनमा शहीद हुनुभएका सबै शहादत प्राप्त गर्नुभएका शहीदहरूप्रति हार्दिक भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु र सबैको आत्माको चिर शान्तिको कामना गर्दछु। यो जेनजी समूह, उमेर समूह भनेको एउटा ऊर्जाको समूह हो, एउटा परिवर्तनको समूह पनि हो र राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण शक्तिको रूपमा यो उमेर समूह रहेको छ। यति बेलाको ऊर्जा अत्यन्तै सकारात्मक पनि हुन्छ र यो सकारात्मक हिसाबले नेपालमा सकारात्मक परिवर्तन गर्ने हिसाबले अत्यन्तै शान्तिपूर्ण रूपले आन्दोलन भइरहँदा अब राज्य पक्षबाट जुन खालको एउटा भनौँ अब गोली प्रहार भयो र जसको कारणबाट धेरै बाबु नानीहरूको मृत्यु भयो, हैन? यो अत्यन्तै दुःखद छ, हामी सबैलाई मर्माहत तुल्याउने चाहिँ विषय हो। र त्यसपछिका घटनाक्रमहरू अलिकति नकारात्मक घटनाक्रमहरू पनि भए, जुन नेपालको इतिहासमा यो सोच्दै नसोचेको।
देशको माटो रोएको सुने झसङ्ग झस्के, देशको माटो रोएको सुने झसङ्ग झस्के, आमाको आँसु पुछौँला भनी म अघि तम्सिएँ, हेर म अघि तम्सिएँ। देशको माया तातो रगतमा बेसरी उम्लियो, एकै क्षणमा देशको युवा सडकमा झुम्मियो, हेर सडकमा झुम्मियो। भ्रष्टाचार फाली समृद्ध राष्ट्र माग गर्न गएको, बच्चा मारेर लोकतान्त्रिक सरकार तानाशाह भएको, कठै तानाशाह भएको। गोली हानेर विद्यार्थी मार्यो हत्यारा सरकार, सहेर बस्न सकेन युवा अब यो अत्याचार। रगतको भल बगिरहेथ्यो आमाको छातीमा, कैयौँका कोखा रित्तिए कठै एकै दिन रातिमा। कतिका सपना कतिका जीवन क्षणभरमै लुटिए, अमर शहीद देशको लागि ज्यान दिए छुटिए, कठै ज्यान दिए छुटिए। पुरा हुनेछ शहीदको सपना चाहेको चाहना, पुरा हुनेछ शहीदको सपना चाहेको चाहना। सदा अमर हुन सदा गर्नेछौँ शहीदको सम्झना, हामीले शहीदको सम्झना, हामीले शहीदको सम्झना। हस्, धन्यवाद।
गाइज, म चाहिँ ठक्क भर्खरै अब घर आएँ होइन। अब भिडियो एडिट गर्छु टक्क होइन। सबैले अब यो भिडियो यस्तो अँध्यारो छ यार, ठ्याक्क 9 बजे पोस्ट हुन्छ। सबैजना गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु ल। डेली भिडियो आउँछ। अँध्यारो छ, म देखिन्न, थाहा भएको छ कि चिन्ने छैन, देखेको हुन्छ होइन। अब देखाउँछु। सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। Okay, bye.